बगर ढुङ्गे बगर माया ढुङ्गे बगर ढुङ्गे बगर ढुङ्गे बगर हरि बहादुर आइसक्यो हल्ला नगर, हरि बहादुर आइसक्यो हल्ला नगर।
अँ
ए के छ, सन्चो छ? छ भने ल्याउनु त, मलाई रुगा लागिरहेछ। ए मेरो भण्डारी, आज मलाई है तिमीलाई माया गरेर मैले एउटा चिज ल्याइदिएको छु आज, यो स्वेटर ल्याइदिएको छु।
हजुर। अँ अँ के ल्याइदिनु भयो? ए यो गर्मी महिनामा स्वेटर कहाँ ल्याइदिया त बुढा नि?
अनि तिम्रो माया नै मलाई गर्मी महिनामा लाग्यो त अनि।
अनि गर्मीमा चिसो चिज ल्याउनु पर्छ नि त स्वेटर ल्याएर।
ए चिसो तँलाई पुन्टै बोकेर स्टेजमा आउनु। ए भण्डारी,
हजुर।
ए यो इरान हो।
इराक किन हौ? होइन इराक।
अनि मान्छेले इरानमा बम खस्यो भने त बम त यहाँ देख्छु त अनि।
ओ हरिबहादुर हिरोइन हो उहाँ, नायिका हो।
ए हिरोइन होला होइन होला के हो?
हो त।
ए बम भनेको आइटम बम पो रहेछ। ए भण्डारी, म अब गयो, आज त म त कोहीसँग बोल्नै मन लागेको छैन, यस्तो ढाड दुखिरहेछ हौ।
हजुर। किन हौ बुढा अनि? के भएर दुःख हौ ढाड चाहिँ?
हिजो मैले चाउचाउ खाएँ नि त,
चाउचाउ खाँदा ढाड दुख्छ नचाहिने कुरा।
न अर्काको पसलमा चोरेर खाउ न, दुख्छ दुख्न थाहा हुन्छ।
ए बुढा त्यसो चोरी चोरी नगर, कुन दिन ढाड खुस्किने गरी भेट्लाउ फेरि।
ए भेट्दिनँ, मसँग त अहिले चोर्ने कस्तो कस्तो आइडिया छ।
किन हौ?
यो चोर्न जाँदाखेरि चाहिँ हेर दिपु, राति चाहिँ लुगा नलाई नङ्गै जानु पर्दो रहेछ,
अँ किन?
त्यो समाउनेलाई पनि लाज होस् न। ए भण्डारी, अनि आज को गेस्ट बोलाएको त?
हजुर। ए केदार दाई
ए माग्ने दाइ गेस्ट हो होइन होला के हो?
हो त,
ए माग्ने दाइ नै गेस्ट आएको है।
हो त।
ओहो ल नमस्कार, खै मलाई नमस्कार गरेको त। ए केदार भाइ, ए तिमीले साँच्चै 61 लाख लिएको हो?
हजुर। मलाई थाहै छैन हजुर, म गरिब मान्छे, म गरिब मान्छे हजुर, केही थाहा छैन हजुर मलाई।
त्यत्रो न्युजमा आइसक्यो तपाईँ पनि फेरि।
ए साँच्चै लिएको हो?
अँ
अनि जब
ऊ निर्मातालाई सोध्नु न, ऊ आऊ।
ए उसँग बोल्छु क्या, एकछिन चुप लागेन।
मेरो पञ्च बिग्रेला।
आज त एउटा चाबी लिएर आउनु पर्ने रहेछ, उहाँको मुखमा लगाइदिन।
किन हौ?
ए दाजु एकछिन नबोल्नु ल,
हस्
क्यारेक्टर झुटो क्या दाजु भने।
हस् हस्, अब बोल्दिनँ।
हाँस है फेरि।
हस्
ए माने भाइ, तिमीलाई एउटा कुरा थाहा छ?
हजुर, दुईटा थाहा छ।
हो। ए प्रडक्सन चाबी लिएर आइदियो। अब म चाबी लिन जान्छु है भण्डारी।
ल बस्नु बस्नु दाजु, कहाँ तपाईँ कहाँ रिसाइरह त अनि?
अब सोधेपछि बोल्नु पर्यो नि त।
अँ
ए दिपु, म जाउँ कि बसौँ?
हजुर बस्ने।
ए हो। ए माने भाइ, तिमीलाई दुईवटा कुरा थाहा रहेछ है।
हजुर।
ए अब एउटा थप्यो भने तिमीलाई तिनवटा कुरा थाहा हुन्छ। एउटा कुरा भनौँ, यो हाम्रो पाखुरे भण्डारी छैन, यो र केपी ओली त उस्तै उस्तै हो नि।
भन न। अँ म र केपी ओली कसरी हौ?
हो, दुइटै झोले, एउटा यस्तो झोले अर्को यस्तो झोले।
अहिले यहाँबाट निस्किने बित्तिकै भण्डारी भाइ जाउँ भन्ने बेला आफैले।
ए म भन्दिनँ, मैले त बोकेरै आएको छु। अर्को एउटा पनि भनौँ, चारवटा हुन्छ भनौँ,
है है
हस्
चारवटा कुरा थाहा हुन्छ।
भनौँ भनौँ।
हजुर
अँ
ए तिमीलाई थाहा छ हाम्रो यो दिपाश्री निरोला र
हजुर
अँ
त्यो पूजा गर्ने पूजाको सामग्री त उस्तै उस्तै हो नि, दुइटैलाई दीपक नभई हुँदैन।
कसरी हौ?
होइन त दिपु? ए।
बिचको एउटा बिट टाट भइरहेछ नि त साथीको आज। ल
बिचको के
गयो भनेको।
डायलग बिर्स्यो भने पैसा नदिने होला फेरि।
ए डाइलग सम्झेको चाहिँ दिनु दिएको छ यसले। ए अनि वर्षु के छ, आरामै छौ?
एकदमै फ्यान्टास्टिक।
अब कति राम्री है, हेरिराख्नु जस्तो। तिमी पनि आयो कि? हो है।
आएँ हजुर, आएँ म।
ए भण्डारी, मलाई थाहा थियो क्या आज वर्षा आउँछिन् भनेर।
हजुर के कसरी थाहा भयो?
अब यो असार साउनमा वर्षा नआएर के खडेरी आउँछ त? मलाई त यो हाम्रो वर्षा शिवाकोटी र मङ्सिर महिना त उस्तै उस्तै लाग्छ, दुइटै आयो कि बिहा गरिदिउँ गरिदिउँ लाग्ने।
कसरी हौ?
आयो कि बिहा गरिदिउँ गरिदिउँ भने।
ए वर्षा, तिमीले मसँग बिहा गर।
हजुर
अब
ल ल गरिदिएँ गरिदिएँ।
मसँग बिहा गर्यो भने तिमीले आनन्द पाउँछौ।
कस्तो आनन्द?
छोराको नाम आनन्द राख्ने नि।
बिहे छोरा
छोरी चाहियो भने चाहिँ
ए छोरी चाहियो भने त म त तिम्रो र मेरो नाम मिक्स गरेर राखौँला।
कोही के नाम राख्ने त?
के भयो बाजा झबा? ए सबिने काट्दे यो। ए भण्डारी, अब अरू अरू कुरा गर्दा धेरै हाँसे मान्छेहरू है।
हजुर
उहाँ चाहिँ को हो?
उहाँ चाहिँ बिचको शिशिर बाङदेल
हो के हो मान्छे?
भिलेन
अब ए उहाँ भिलेन हो?
हो त, हो हौ।
होइन होला कि हो? ए कस्तो सुक्या भिलेन त अनि। ए दिपा, म त कस्तो खुसी लाग्यो उहाँ भिलेन देखेर है।
किन हौ?
मैले कुट्न सक्ने पनि भिलेन हुँदो रहेछन्। ए वर्षा, तिमी अलि बिस्तारै सास फेर है, शिशिर वाङ्गेल उड्लन् फेरि।
हजुर किन?
ए दिपु, मासु एक प्लेट ल्याउन, यहाँ टुथपिक भेटेको बेला घोचेर खाइदिउँ। अनि एउटा कुरा थाहा छ केदार भाइ, खासमा तिमीलाई थाहा छ भन्दिनँ म।
हजुर भनेपछि थाहा हुन्छ भन्नु।
ए दिपु, एउटा कुरा थाहा छ तिमीलाई?
भन्नु न।
खासमा आज हाम्रो शिशिर भाइ यहाँ आउने थिएनन् नि, हाम्रो माग्ने दाइले डन्ठी सम्झेर टेक्दै टेक्दै आएछन्। अनि अब के भन्ने त, उहाँ मान्छेलाई चिनाउनु हौ।
कसलाई चिनाउनु पहिला भन्न त?
अब दुवैजनालाई चिनाइ नि भयो नि, दुवैजनाको जोक छैन।
उहाँ मुनाल दाई फिल्मको प्रोड्युसर,
ए प्रड्युसर हो।
यता यता 61 उहाँले दियो कि।
ए जाने बेलामा खुट्टा चाहिँ छोडेर जानु है, म ढोकिरहेको छु।
हुन्छ हुन्छ, अब उता पनि चिनाइदिउँ।
उहाँ चिनाउन।
उहाँ चाहिँ चलचित्र निर्देशक।
ओहो, डिरेक्टर हो?
हो, निर्देशक भनेको डिरेक्टर त हो त नि।
नमस्ते नमस्ते।
ए अनि काम चाहिँ के गर्नुहुन्छ त?
कस्तो बुढा रहेछन् भने नि, चलचित्र निर्देशकले फिल्म बनाउँछ नि, अरू के गर्छ?
ए डिरेक्टरले फिल्म बनाउँछ, अनि हाम्रो डिरेक्टरले त उल्लु मात्रै बनाउँछ त।
हो त।
डिरेक्टरको काम फिल्म बनाउने हो है।
अनि यो सो बनाइरहेको छु त हौ मैले बुढा अहिले।
अनि यही सो बनाएर त हामीलाई उल्लु बनायो नि।
झर्दै भदौ 6 गते फिल्म माग्ने राजा रिलिज हुँदैछ हलमा।
ए हो।
तपाईँ षड्यन्त्र गरेर के गरेर हुन्छ, मदन बहादुर दाई सहित जाने है हेर्न।
ए त्यो मदनलाई त म लिएर आइहाल्छु नि। कति बजी जानुपर्ने हो?
अब त्यो 3-3 घन्टामा नयाँ नयाँ सो लाग्छ, जति बजी गए नि हुन्छ।
ए म त त्यसो भए त एक हप्ता हलमै गएर बस्ने। ए तपाईँहरूको फिल्मले म 51 दिन हलमा बसेँ भने 51 दिनै मनाउँछ ल।
ल
है बोल्दिनँ त हो। अनि त्यो 61 लाखबाट यसो हामीलाई अलिअलि दिनु।
अहिले यहाँ धेर खाएर यस्तो भएछ, के दिनु?
ए यो खाएर यस्तो भनेको
के भण्डारीको लुगा हो यो?
अनि तिमी चाहिँ के साह्रो लोभी त, 61 लाख पाउँदा पनि खाँदै नखाएको। ल अब म जान्छु ल।
हस् हस्।
ए वर्षा जान्छु ल।
हस् हस्।
म जाउँ त साँच्चै?
के गर्नु?
साँच्चै जान्छु ल वर्षा।
हस्।
अनि बाई गरिदिनौ।
बाई।